फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी। भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
अब प्रसाद खाने।
बुझी बुझी नाच्न मन लाग्यो होइन त तिमीलाई? ल सबैलाई भन नि त, भोलि स्वस्थानीको साङ्गे छ, रमाइलो गरौँ हाम्रै घर।
हो र? ल ल म सबैलाई भन्छु है।
हे नाच्छु म त सबैको साथले, सबैको साथले, रक्षा गरून् स्वस्थानी माताले।
श्री गणेशाय नमः।
झ्याउ गुरु, हामी पनि सिक्न आएको।
होइन, आज म के देख्दैछु, यति धेरै विद्यार्थी मेरै ठाउँमा, म त ढल्नै पो लागिसकेँ त।
झन् बिहानैदेखि आएको।
होइन त, सङ्घर्ष भन्ने कुरै छैन। कसरी छिर्छौ तिमीहरू रङ्गमञ्चमा? एकछिन बस्दै गर न, खाना खाएर आउनु।
ल ल हामी यहीँ कुरेर बस्छौँ।
बुढा, ए बुढा, होइन कता गयो? लुगा धुँदैछु, आउन पानी हालिदेऊ।
ल ल म हालिदिइहाल्छु नि।
यसरी सँगै बसेर काम नगरेको नि कति धेरै भइसक्यो है बुढा।
यस्ता काम धेरै सँगसँगै गरिरहनु नि हुँदैन क्या सितु।
हेर न त्यहाँ गोली, भित्रमा तरकारी बसालिरहेको छु, के भयो हेरेर आउँछु।
कोही लम्पसार छन्, कोही विदेशमा बसेर रुँदैछन्, बेरोजगारीको प्रकाश हेर कोही आफ्नै श्रीमतीको लुगा धुँदैछन्।
पानी मात्र हालिदिनु हो।
जसको हुन्छ कमजोर दाउ, के सुन्नुपर्छ यो कानले, उसैको नाम रामसाउ।
होइन, किन बढी बोलिरहेको छ यो आज?
सधैँ अडिग रहन सक्नेलाई शान भनिन्छ, बाहिर बाघ जस्तै गज्रने घरमा आएपछि स्याल हुनेलाई श्रीमान भनिन्छ।
होइन, फेरि के भनेर उडाउँदैछ यो नमुनाले?
जब आफ्नै श्रीमानलाई लुगा धुन लगाउनेको साथ हुन्छ, श्रीमानलाई सफल बनाउन मात्रै होइन असफल बनाउन पनि नारीकै हात हुन्छ।
बल्ल बल्ल आज काम सघाउन लागेको मेरो बुढालाई जे पाए त्यो भनेर भड्काउँछस्। तँलाई त म आज, यसलाई त म यसको टुप्पी केलाउँछु आज। यसले यो नमुनाले मलाई धेरै दुःख दिइसक्यो।
ए साउनी!
जिस्काउने?
जिस्काएको होइन, कमेडी गरे कमेडी।
अरे शिव थुक्क मोरा, अघि नै भन्नु पर्दैन, कमेडी पो गरे। अघि नै भन्नुपर्छ नि।
अब यहाँ सघाउने बिस्तारै।
होइन, फेरि के देख्न पर्यो यो?
छोड न छोड, यिनले नै नाचौ भनिन्।
अनि यिनले जे जे भन्यो त्यही त्यही गर्ने त।
सिधा कुरो प्रष्ट विचार, तिम्रै बहिनी त हुन् नि, अनि मान्नु परेन त सितु।
डान्स क्लास गएर हो कि दिदी, अनि प्र्याक्टिस गर्नु परेन त?
जे सिकेर आएको त्यही प्र्याक्टिस गर्नुपर्छ भन्ने छ।
प्र्याक्टिस त गर्नु परिहाल्यो नि।
आज डान्स सिकेर आइस, प्र्याक्टिस गर्ने भनिस्, भोलि स्वास्थ्य शिक्षाको क्लास लेलिस्, पर्सि जनसङ्ख्याको लेलिस्, अर्को दिन अर्को लेलिस, अर्को दिन फेरि अर्को लेलिस, अनि म चाहिँ प्र्याक्टिस हो भन्दै दङ्ग परेर हेरेर बस्नु।
कस्तो खराब दिमाग के दिदी तपाईँको त।
यस्तो यस्तो नौथरी देख्न परेपछि खराब न सराब। खै छोड।
यस्तो रिसाकी होला।
ए झ्याउ के फेरि आज चाहिँ क्या गजबले झ्याम्की भात खाएर आइयो भने।
एक्लै एक्लै ढ्याउ गरेर टन्न भात खाएर आउनलाई लाज पनि लाग्दैन रहेछ।
एक्लै छु एक्लै खान्छु, अब सँगै खानालाई त पकाउनु पनि आउनु पर्यो नि त।
उता बुढाले गाली गर्ने बेला भइसक्यो, हामीलाई पनि छिटो सिकाइदिनु न।
धैर्यता धैर्यता नहुने मान्छेलाई त यो क्षेत्रमा कामै छैन। ल भन, सुरुमा के सिक्ने?
अब जे जे सिकाइदिए नि हुन्छ, हामी सँगै आएको सँगै जाने हो।
तिमी गायन सिक्न आएको हो होइन त?
हो।
स्केल भन्ने थाहा छ तिमीलाई?
अँ स्केल त थाहा छ तर आउँदैन, सिकाइदिनु न गुरु।
यो हो स्केल।
ए गुरु पनि ठट्टा गर्नुहुन्छ, स्केल भने त स्वर तल र माथि गर्ने पो हो त, कहाँ यो?
है यसको चाहिँ स्केल छैन, 1 देखि 15 सम्म छ। अब गीत गाउँदाखेरि कुन स्केलमा राखेर गाउने भन्ने हो क्या? 1मा राख्ने कि 2मा राख्ने कि 3मा राख्ने, यो त हुन्छ नि त। ल एउटा गीत गाइहाल त।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
भएन नि, तिमीले 6बाट सुरु गर्नुपर्ने, 3बाट सुरु गर्यौ, सुधार्नु पर्ने देखियो नि।
सुरुमा त सारे गम सिक्ने होइन र गुरु?
अब सारे गाउँमा सिक्नलाई नै 2-3 महिना लाग्छ, झन् चाँडचाँडै सिकाइदिउँ भनेर भनेको जान्ने पल्टेर बोलिहालिन्। ल अलि चिच्याएर गाउ त।
सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
ए तेरिका, त्यहाँबाट होइन कि अर्कैबाट स्टार्ट गर्यौ तिमीले। अनि तिम्रो चाहिँ अभिनय होइन त?
हो गुरु हो।
अभिनयमै ब्ल्याक बेल्ट पाएको मान्छे हो म।
अभिनयमा त नवरस पो हुन्छ त, ब्ल्याक बेल्ट हुन्छ त गुरु।
नवरस पुरै खर्लप्पै खाइसकेपछि झन् जान्ने भइसकेपछि दिने हो कि ब्ल्याक बेल्ट। प्रेम दिवसको मौसम छ, ल म नजिकै आएर मलाई प्रस्ताव गर नि त, कसरी गर्दो रहेछ हेरौँ।
मलाई अभिनय नै आउँदैन कि गुरु।
तिमी बिना त यो ब्रह्माण्डै अपुरो छ, अधुरो छ।
ए गुरु के गरायो सुरु, उहाँ मेरो भाउजू हो भाउजू। हे अभिनय गरे हो के?
अभिनय गर्दा गर्दै कहाँ कहाँ डुबिएछ डुबिएछ नि। ल यसरी नै प्र्याक्टिस गरेर आउनु है तिमी चाहिँ। ल तिमी चाहिँ अलि चिच्याएर गाउन सिकेर आऊ, अहिले चलेकै जम्मै चिच्याएर गाउने गीत त हो नि।
सुन साली साली यसरी होइन त गुरु?
अझ चिच्याएर अलिक खुलेर आऊ है त।
अझै
सिधा कुरो प्रष्ट विचार। होइन के भएको छ आजकल? बाहिरी तनाव छँदैछ, त्यहाँ माथि बुढीको किचकिच, फेरि त्यो बहिनी चाहिँ लपक्कै हुन्छ। हुँदा हुँदा त्यो काम गर्ने कालेले पनि जिस्काउने र हेप्न थाल्यो।
के मेरो साउजी आज बिहानदेखिबाट खाना पनि खान पाएको छैन के? यो चाहिँ कमेडी गरेको।
सिधा कुरो प्रष्ट विचार। होइन है काले, यस्तो पनि कमेडी हुन्छ त?
अझै कमेडीमा त छाडा बोल्नुपर्छ रे, त्यो त मैले बोलेकै छैन।
चुप्लाग, जा गर भात खा।
हस्। दाल तरकारी केही पनि छैन त, भात मात्रै पो छ त। यो कस्तो अत्याचार, हुँदा हुँदा मेरो तरकारीमाथि नै भ्रष्टाचार।
होइन है काले, एक्लै एक्लै बरबन थालिस् होइन त? तँलाई त म पक।
भिनाजु डान्स प्र्याक्टिस गर्नै पाइनँ कि, आउनु एकछिन प्र्याक्टिस गरौँ।
खै के गर्ने गर्ने, दिदी कराउने तिमी बोलाउने, मेरो जोस जाँगरै हराउने।
यहाँ आउनु एकछिन उता कुनामा प्र्याक्टिस गरौँ कि, आउनु।
जाने र भने।
ल भिनाजु, अब नाच्ने है त।
कसरी नाच्ने?
म सिकाइहाल्छु नि। ल पहिला मेरो कम्मर समाउनु त यहाँ झ्याप्प, अलिक बेसमा समाउनु न। ल अनि अब यसरी कम्मर भाँच्ने क्या यसरी।
अब कसरी भाँच्ने? अब यो भाँच्छ पो भाँच्ने।
त्यो भाँच्नु न, समाउनु समाउनु, अलिक च्याप्प बनाएर समाउनु क्या भिनाजु है।
ल ल ल,
यस्तो गर्ने के, बुझ्नु नि मेरो प्यारो भिनाजु।
कसो गर्ने?
ल अब यता लिएर आउनु। हो ल, अब यसरी यसरी नाच्ने, बुझ्नुभयो अलिअलि?
बुझ्न पनि त ल।
होइन, फेरि यहाँ सुरु भएछ। कसैले नटेरिने हो यो घरमा मलाई?
डान्स हो के दिदी, डान्स।
अँगालो मार्दै कम्मर समाउँदै पनि डान्स हुन्छ? अबदेखि देखाउन मात्र, तँलाई पनि लखर्छु म।
होइन, यिनीहरू यति बेला आएका छैनन्, गए चाहिँ कहाँ? अब बल्ल बल्ल बुढीसँग बिहा भएको थियो, बुढीसँग बस्न पनि नपाइने भयो बा।
दाइ खाना खानु भयो त?
एक्लै रुचे पो खानु त, कहाँ गएर आएको यति बेलासम्म?
क्लासमै ढिला भयो के हजुर?
बिहान गएर यति बेला आउने कस्तो खालको क्लास हो त्यो?
अब गुरु नै त्यस्ता छन् त के गर्नु त नि? अझ मलाई त गुरुले चिच्याएर गा भनिरहेछ। हे छोडिदिनु, म खाना पस्किन गएँ ल।
अनि तिमीलाई चाहिँ के सिकायो त गुरुले?
तिमी नहुँदा एक दिन काट्न नि कस्तो गाह्रो। तिमी हुँदा किन समय रोक्न मिल्दैन, सोध्न मन लाग्छ। माया बिना त ब्रह्माण्ड पनि अधुरो छ।
कस्तो मनकै कुरा भन्यौ नि त तिमीले।
यो त मलाई गुरुले सिकाउनु भएको हो।
ए मेरो दाइ भाउजू खाना खान आउनु।
होइन, किन चिच्या कि?
नानीको प्र्याक्टिस हो के?
खै के हो के हो, हिँड भित्र जाउँ।
ल घरमा बनाएर लिएर आएको एउटा चाहिँ कमेडी सुनिहालौँ त।
ल सुन्ने हो त गुरु, ल मैले दामी बनाएको छु, ल सुन्नु। नाम बास्ना तर गनाउँछे धनबहादुरसँग धन छैन अनि मनबहादुरसँग मन छैन। यस्ता पनि प्रख्यात गुरुले जसले सिकाएको केही बुझिँदैन।
वाह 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 वाह।
आफ्नै गुरुलाई उडा भने हो त। यसरी मुख बङ्गाउँदा नि कमेडी हुन्छ, यस्तो गर्दा नि कमेडी हुन्छ, यति मात्र हो र? यस्तो गर्दा नि कमेडी हुन्छ। कमेडी धेरै किसिमका छन् नि। ल यसरी नै प्र्याक्टिस गर्ने।
मैले चाहिँ प्र्याक्टिस गर्नै पाइनँ नि गुरु, घरमा दिदीले कराएको करै गर्नुभयो।
करायो भनेर हुन्छ त, त्यहाँ कराएको भए यता आएको भए भइहाल्थ्यो नि त, म सिकाइदिइहाल्थेँ नि। ल यो लोकलाई के गर्ने अरे, एउटा खुट्टा झ्याम्म खुम्च्याउने, दुईवटा हात झ्याम्म अगाडि राख्ने, त्यसपछि बाल्ला पार्यो अनि कम्मर हल्लाउने, बाल्ला ल सँगै गर, बाल्ला पार्यो निर्मायामा रे जालैमा, पर्यो पर्यो निर्मायामा रे जालै, यस्तो।
गुरु यो त हिजोको जस्तो भइहाल्यो नि। गुरु अरू नै सिकाउनु न।
ल ल ल सिकाउँला कि सिकाउँला, तिमी चाहिँ दिउँसो आऊ सँगै सिकाउँला फेरि त्यहाँ।
अनि म चाहिँ बेलुका आउने गुरु।
तिमी त नआयो भने हुन्छ, भोलि आयो भइहाल्यो नि।
ए मैले कमेडी गरेँ, कमेडी हो नि त।
ए ल ल ल
ल ल जाऊ।
गुरु गुरु मेरो त स्वरै सुक्यो नि गुरु।
ए झ्याउ कि अब गाउँ पो भनेको, स्वरै सुकाउ भनेको त थिएन नि त।
अनि गुरु हजुरले चिच्याएर गाउँ भन्नुभयो नि त, चिच्याउँदा चिच्याउँदा यहाँ स्वरै बस्यो नि।
अझ राम्रोसित प्र्याक्टिस गर, स्वर आफै आउँछ। ल
खुबै
आज कस्तो अभिनय सिकाउनुहुन्छ त गुरु?
हिजो चाहिँ हामीले लभको सिक्वेन्स गरियो, आज चाहिँ परिवेश अलिकति फरक पारौँ है। आज चाहिँ तिमी पाउने भयो, ल त्यसको अभिनय गरिहाल त।
बुढासँग बसेकै छैन, कहाँबाट पाउनु हुनु नि?
अभिनय के अभिनय
ए हजुर सुन्नु न, म आमा बन्दैछु नि।
के
के गरे के गरे के गरे।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
त्यत्रो दिन भइसक्यो मैले चाहिँ नि कमेडी ट्रेनिङ दिएको है, अहिलेसम्म कमेडीको क नआउने। ए गाउँछु
ए कति जानिसकेँ त गुरु मैले?
अरूलाई उडा, अलि राम्रोसित छाडा शब्द पनि प्रयोग गर, अनि बल्ल मान्छे हाँस्छ भने होइन।
छाडा शब्द चाहिँ कसरी बोल्नु त फेरि?
चेरी, ए चेरी, होइन किन नबोले?
गीत गाउने प्र्याक्टिस गर्दा गर्दै स्वरै गयो।
स्वरै गयो रे। स्वरै नआउने अरे के चाहिँ सिकाउँछन् तिनले? धन्न तिमीलाई चाहिँ केही असर परेको रहेनछ है। तिम्रो अभिनय चाहिँ कहाँ पुग्यो? खोइ देखाउ त तिम्रो अभिनय।
ल है सुन्नु न हजुर,
अँ भन न।
म आमा बन्नेवाला छु।
ल बिहारेको एक हप्ता भएको छैन, न सँगै बसिएको छ। होइन के भने तिमीले?
अहिले आएर यस्तो नभन्नुहोस् न हजुर।
यस्ता हावा कुरा गरेर मसँग नजिस्क त।
अभिनय हो के?
अभिनय म त साँच्चीकै पो भन्टाने।
तपाईँलाई त अभिनय गर्नै आउँदैन रहेछ।
किन र?
यस्तो अभिनय गर्दाखेरि त सधैँ अँगालो मार्नुपर्छ नि।
त्यस्तो पनि हुन्छ र?
गुरुले त मलाई अभिनय सिकाउँदा सधैँ अँगालोमा बेरिरहनुहुन्छ।
के रे?
बिहान सबै हुँदाखेरि तिमीलाई सिकाउनै अप्ठ्यारो भयो कि झ्याउ भयो, त्यो भएर दिउँसो एक्लै एक्लै बोलाएको नि।
ए तपाईँ खालि एउटै मात्रै स्टेप सिकाउनुहुन्छ?
एउटा काम फत्ते नगरिकन अर्को गर्नुहुन्न के? पहिले एउटा स्टेप जान न, अरू स्टेप त आफसे आफ आइहाल्छ नि। ल सुरु गरौँ अब। आहा,
ए त आइस।
अँ साउजी आइपुगेँ।
खोइ त नानी, सँगै नआउने, आए पनि हराउने।
नानीलाई गुरुले एक्स्ट्रा क्लास दिइरहनु भएको छ के?
मसँग त त्यसरी नाथी कसरी सिकाइरहेको छ त त्यसले? जाउँ त हिँड्ने एकतालि हेर्न।
ल जाउँ त जाउँ, आउनु ल।
म त गुरु नै खतरा नि, यसरी गर्ने यसरी गर्ने, झ्यापै झ्यापै।
सिधा कुरो प्रष्ट विचार होइन है। मेरो श्रीमतीको बहिनीलाई डान्स सिकाउँछु भनेर के चर्तीकला चलिरहेछ यहाँ?
हेर्दैमा तर्सौला जस्तो तपाईँ चाहिँ को पर्नुभयो?
को पर्नु भयो कि चिथोर्नु हो अब थाहा हुन्छ। म उसको भिनाजु।
डान्स सिकेको हो कि भिनाजु?
ओहो, मेरो त भर्खरै 1-2 सेकेन्ड भित्रै पेट काट्यो, म चाहिँ लागेँ है।
यस्तासँग सिक्न आउने के हो तिमीहरूको पारा?
मलाई नि यो मान्छे गुरु हो जस्तै लागेको थिएन, सिकाउनु भन्दा बढी पिट्छ मलाई।
अब सत्य तथ्य वास्तविकता पत्ता नलागिकन कोही पनि आउँदैन यहाँ। त्यसलाई आज छोड्नु हुँदैन।
हुँदै हुँदैन छोड्न त, बुझ्नुभयो?
नमस्कार जोई साहब, नमस्कार।
ओहो नमस्ते नमस्ते।
नमस्कार जेठन साहब, नमस्कार।
प्रतिस्पर्धी भएर पनि बहिनी दिँदा पनि पचेन होइन तपाईँलाई?
जेठन साहब पनि के भयो होला?
अनि कसलाई छोडिदिने भन्दै हिँड्नु भएको त तपाईँ?
हाम्रो गाउँको त्यो झ्याउ भन्ने गुरुलाई छोड्नु हुन्न भने।
हो त्यसलाई छोड्नु हुँदैन। नाम चाहिँ गुरु, काम चाहिँ अर्कै सुरु, त्यसलाई छोड्नै हुँदैन। जाउँ।
त्यो फटाले त गाउनै सकेछ नि, कहाँबाट हुनु त्यो गुरु? मसँग पैसा लिएर सामान किनेर अझै ठुलो कुरा गर्न छाड्दैन होइन त्यो?
ए त्यस्तो पो हो कुरा। अब त झन् त्यसलाई छोड्नै हुँदैन।
हात छोड्न नहुने, अब त झन् हात खुट्टा सबै छोडिदिन्छु। अब
मेरो पनि पैसा खाएको छ त्यसले।
मेरो त पैसा र दिमाग सबै खाइसक्यो।
पैसा बैंस सबै सिद्धिसक्यो आफ्नो झन्।
ल ल ल, त्यसलाई त्यसकै घरमा गएर ठिक पार्नुपर्छ। ल जाउँ
जाउँ त
ल जाउँ न त जाउँ।
ल जाउँ।
जाउँ, त्यसै गरेर जाउँ।
ए ढोगी फटा बाहिर निस्कि।
आज देख्छस् तैँले अग्नि भन्ने कुरा, बुझिस्?
ए फटा बाहिर निस्कि, पैसा समेत लिएर निस्कि त।
यसले हामीलाई टेरन जस्तो छ।
त्यो ननिस्के हामी भित्र जाउँ न।
जाउँ त जाउँ, भित्रै जाउँ।
के हो, ढोका त बन्द छ नि।
ल भागिसक्यो क्या हो?
यहाँ घर छ, कहाँ जाँदो रहेछ हेरौँला नि त।
अहिले हामी मेरो घरतिर गएर बसौँ, यसलाई पछि ठिक पारौँला। यसलाई आज जसरी भए पनि ठिक पार्नुपर्छ।
आज त यसलाई ठिक नपारी छाडिन्न।
ल ल ल, यहाँ बसेर हुँदैन, उतै गएर कुरा गरौँ। ल जाउँ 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 जाउँ।
ल जाउँ त।
घरमै आएर पनि सिकाएर जानुभयो है गुरुले।
गुरु त पाक्कै हो, हामीले कति मेहनतले सिकाइरहेको छन् है।
हुन त हो नि, त्यत्रो पैसा पनि त लिएको छ नि हामीसित।
मलाई त पैसा भन्दा नि सिक्न पाए पुग्यो। मैले त जाने जति गरेको छु, भएको छ कि छैन गुरुले त राम्रै छ भन्नुहुन्छ।
खै अहिलेसम्म त आफ्नो प्रगति नै भए जस्तो लाग्दैन। बल्ल आज स्वर खुल्या छ, अब फेरि त गुरुको सिकाइले स्वर पनि जाने हो कि?
ठ्याट नानी पनि गुरुमाथि शङ्का नगर्नु न।
आज भोलि के भयो थाहा छैन थाहा छैन, खान मन्नी पटक्कै ला छैन, बैगुनी झल्को आइरहने, मायालाई सम्झेर मुटु खाइरहने, मायालाई सम्झेर मुटु खाइरहने।
मुटु खाइरह। तपाईँको जस्तो स्वर त झ्याउ कि अब विश्वमा एक दुई ठाउँमा कतै कतै सुने जस्तो लाग्छ कि कति मिठो स्वर हो, कस्तो मिठो। गाह्रो मात्रै हुँदैन कि नाच्न पनि जान्नुपर्छ। ल आउनुहोस् त नाचो, गीत गाउनु।
फेरि गाउने फेरि?
ओए अब झन् घर गराएर सिकाउने भइसैन।
मसँग पैसा लिएर गाउँलेलाई समेत ठग्ने होइन, तँलाई ठग।
सिकाउने बेलामा अनेक चर्तीकला गर्ने तँलाई फटा।
होइन, किन गाली गर्नु भएको गुरुलाई?
के का गुरु, कसको गुरु, के थाहा छ यसलाई?
सिधा कुरो प्रष्ट विचार। ओइ डाँका, तँलाई सुरताल थाहा छ, नौरास थाहा छ, आरोह अवरोहहरू केही थाहा छ?
डान्सको डी थाहा छ, कमेडीको क थाहा छ, तँलाई डाँका।
सारा गाउँलेको पैसा ठग्ने, गाउँका चेलीबेटीमाथि आँखा लाउने, तँलाई ठग।
मैले यसको करतुत सम्झी भने त म आफै पागल हुन्छु।
कस्तो भयो भन्दाखेरि मेरो त भर्खरै एक दुई सेकेन्डभित्रै पेट काटेर हैरान भयो। म चाहिँ लागेँ है।
कहाँ लागे, कहाँ लागे? काट्छ तेरो पेट, ढाड चिलाएको हो तेरो ढाड। मैले गरेको मिलेन भन्दै मलाई गालामा हानेको मैले बिर्सेको छु र।
को राम्रो को फटा चिन्ने गाह्रो हुँदो रहेछ है।
त्यही त।
त्यही त होइन, खुरुक्कन सबैको पैसा निकाल अनि भोलिबाट सुध्रिएर बस।
ए झ्याउ कि अब सबै कुरा थाहा पाइहाल्नु भएछ, अलिक पछि थाहा भएको भए हुन्थ्यो।
ओइ झ्याउ, अझै व्रत बोल्छस्?
अरू कुरा थाहा छैन, खुरुक्क पैसा निकाल।
ल ल ल, म सबैको पैसा फिर्ता गरिदिन्छु।
विकृतिको चिरफार गर्ने अब